समाचार अब विस्तारमा। सर्वोच्च अदालतमा गोला प्रक्रियाबाट पेशी तोकेर मुद्दाको सुनवाई गर्ने तयारी गरिएको छ। प्रधान न्यायाधीश सहित सर्वोच्च अदालतका न्यायाधीशहरूको भोलि बस्ने पूर्ण बैठकले गोला प्रक्रियाबाट पेशी तोकेर मुद्दाको सुनवाई गर्ने सम्बन्धमा छलफल गर्ने भएको छ। सर्वोच्च अदालतका 19 जना न्यायाधीशको आज बसेको अनौपचारिक बैठकले सर्वोच्च प्रशासनसँग सहमति गरी भोलि पूर्ण बैठक बोलाउने र गोला प्रक्रियाबाट सुनवाई गर्ने तय गरेको हो। सर्वोच्च अदालतका 19 न्यायाधीशले सर्वोच्च अदालतमा पूर्ण बैठक बस्नु अघि नेपाल बार एसोसिएसनका प्रतिनिधिसँग आगामी दिनमा कसरी अघि बढ्ने भन्ने बारेमा समेत छलफल गर्ने तयारी रहेको जनाइएको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा सहित सर्वोच्च अदालतका सम्पूर्ण न्यायाधीशको मङ्सिर 2 गते बसेको पूर्ण बैठकले गोला प्रक्रिया सहित नियमावली पारित गर्ने निर्णय गरेको थियो। सोही निर्णयअनुसार अस्ति सोमबार राजपत्रमा प्रकाशित समेत भइसकेको छ। गोला प्रक्रियाबाट मुद्दाको पेशी तोकी सुनवाई गर्नुपर्ने माग सर्वोच्च अदालतका न्यायाधीश र नेपाल बार एसोसिएसनको पनि रहेको थियो। सर्वोच्च अदालतमा आज पेशी तोकिएका 266 मुद्दामध्ये 7 मुद्दाको फैसला गरिएको छ। 5 मुद्दामा आदेश गरिएको छ। 173 मुद्दा हेर्न नभ्याउनेमा राखिएको सर्वोच्च अदालतले जनाएको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले आजका लागि 2 एकल र 8 संयुक्त गरी 10 इजलासमा बन्दी प्रत्यक्षीकरणसहित सबै खालका मुद्दाको पेशी तोक्नु भएको थियो। यसैबीच प्रधान न्यायाधीश जबराको राजीनामा माग गर्दै नेपाल बार एसोसिएसनले आज पनि सर्वोच्च परिसरमा धरना दिएको छ। धरनाका क्रममा सहभागी अधिवक्ता तथा अधिवक्ताहरूले प्रधान न्यायाधीश विरुद्ध चर्का नारा लगाएका छन्। उनीहरूले प्रधान न्यायाधीशको राजीनामा नआएसम्म आन्दोलन नरोकिने चेतावनी समेत दिएका छन्। सर्वोच्चमा धरना दिएपछि बारका पदाधिकारीहरू उच्च अदालत पाटनमा धरनाका लागि पुगेका थिए। आन्दोलन अन्तर्गत देशभरका उच्च अदालतमा आज प्रदर्शन भएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले न्यायालयको समस्या छिट्टै समाधान हुने बताउनु भएको छ। आज धनगढी विमानस्थलमा पत्रकारहरूसँगको अन्तर्क्रियाका क्रममा उहाँले सकेसम्म न्यायालयबाटै नै समस्या समाधान हुने बताउनु भएको हो। अध्यक्ष प्रचण्डले आगामी निर्वाचनसम्म 5 दलीय गठबन्धन कायम रहने बताउँदै आगामी दिनमा गठबन्धनलाई अझ सुदृढ बनाएर लैजाने तयारी रहेको समेत बताउनुभयो।
यो विषय सकेसम्म अदालतले आफै सल्ट्याउन सक्दा राम्रो हुन्छ भन्ने कुरासम्म चाहिँ हामीले बोलेका छौँ। र अब आजभोलिको परिस्थिति हेरेर फेरि गठबन्धनको बैठक बसेर जरुरी पर्यो भने एक स्टेप अगाडि बढेर चाहिँ फेरि यो विषय समाधानको लागि आफ्नो तर्फबाट के सहयोग गर्न सकिन्छ त्यतातिर सोचाइ बन्छ।
एमसीसीका बारेमा जनतामा गलत प्रचार गरिएको भन्दै उहाँले विगतदेखि नै अनुदानको रकम लिँदै आएकोमा यसपटक पनि जनताको सहमतिमा नै एमसीसी पारित हुने बताउनुभयो।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नेकपा एमाले छोडेर आफ्नो पार्टीमा आउने नेता कार्यकर्ताको संख्या निरन्तर रहेको बताउनु भएको छ। आज सिराहाको लाहानमा आयोजित कार्यक्रममा अध्यक्ष नेपालले 7 प्रदेशमध्ये दुईवटा प्रदेशमा आफ्नो पार्टीको सरकार रहेको बताउँदै प्रदेश नम्बर 2 मा पनि एमाले भन्दा आफ्नो पार्टी ठूलो रहेको उहाँले उल्लेख गर्नुभयो।
हसिया तोड़ा झंडा, उ झंडा के उ कहलन मजदूर किसान के कि झंडा के उठाओ फहराओ, आदमी न मिला तो केपी ओली जी गहना के हाथ में झंडा फहरा दे देले छे, गहना झंडा फहरा रहा है।
अध्यक्ष नेपालले कर्णाली प्रदेश लगायतका ठाउँमा एमाले छाडेर एकीकृत समाजवादी पार्टीमा गाउँ गाउँबाट प्रवेशको लहर चलेको दावी गर्नुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एमाले अब कुनै पार्टीसँग एकता नगर्ने बताउनु भएको छ। काठमाडौँमा युवा संघ अन्तर्गतको साइबर सर्कल घोषणा कार्यक्रममा अध्यक्ष ओलीले एमाले एकता गर्नुपर्ने कुनै पार्टी नरहेको भन्दै अरू पार्टीमा रहेकाहरू एमालेमा आउन सक्ने बताउनु भएको हो। उहाँले माधव नेपालमा गएका नेताहरूलाई एमालेमा नै फर्कन पनि आग्रह गर्नुभयो।
अब नेकपा एमाले एकता एकीकरण गर्नुपर्ने पार्टी नेपालमा कुनै बाँकी रहेन, त्यसकारण नो एकता नो एकीकरण।
छैन। आउनुहोस्, जो साथीहरू हुनुहुन्छ एमालेमा मिलेर काम गरौँ।
अध्यक्ष ओलीले एमाले भनेको पार्टीको नाम मात्र नभएर नेपाली जनताको प्रतिनिधि शक्ति भएको दावी गर्नुभयो। समाचारको क्रम जारी छ, केही बेर विश्राम।
अब बाँकी समाचार। नेपाली कांग्रेसकी केन्द्रीय सदस्य एवं सांसद डाक्टर डिला सङ्ग्रौला पन्तको कांग्रेसको अबको बाटो पुस्तक विमोचन गरिएको छ। नेपालको सबैभन्दा पुरानो प्रजातान्त्रिक पार्टी नेपाली कांग्रेसले आगामी दिनमा कस्तो बाटो लिनुपर्छ भन्ने सन्दर्भमा तयार पारिएको पुस्तकको कांग्रेसका सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाले विमोचन गर्नुभयो। सो अवसरमा प्रधानमन्त्री देउवाले पार्टीको महाधिवेशनको पूर्व सन्ध्यामा विमोचन गरिएको पुस्तक आम पार्टीका नेता तथा कार्यकर्ताका लागि मार्गदर्शक बन्ने बताउनुभयो। पार्टीको 14औं महाधिवेशनमा यो पुस्तक कांग्रेसका लागि प्रेरणाको स्रोत बन्न सक्ने सभापति देउवाको भनाइ छ।
अबको बाटो नेपाली काङ्ग्रेसले कुन बाटो जानुपर्छ, कसरी हिँड्नुपर्छ, के गर्नुपर्छ भन्ने काम पनि अवश्य नै यसले उहाँले देखाउनु भएको होला। म पनि पढेर यसलाई अध्ययन गर्नेछु र त्यस अनुरूप के कति सकिन्छ जिम्मा उतार्ने प्रयास गर्नेछु मैले।
पुस्तकका लेखिका डाक्टर सङ्ग्रौलाले 14औं महाधिवेशनमा पार्टीभित्र व्यापक बहस र छलफल जरुरी रहेको बताउँदै पार्टी रूपान्तरण र महिला सशक्तिकरणका लागि पुस्तक मार्फत अठोट लिएको उल्लेख गर्नुभयो। सत्तारूढ दल नेपाली कांग्रेसको नयाँ तालिका अनुसार जिल्ला अधिवेशनहरू भइरहेका छन्। अहिलेसम्म 57 जिल्लाको अधिवेशन सम्पन्न पनि भइसकेको कांग्रेसले जनाएको छ।
एक निर्वाचन क्षेत्र भएका जिल्लाहरूमा नेपाली कांग्रेसको जिल्ला अधिवेशन भइरहेको छ। पाँचौं पटक तालिका सार्वजनिक गरेको कांग्रेसले मंसिर 3 गतेदेखि 10 गतेसम्म जिल्ला अधिवेशन सम्पन्न गर्ने कार्यतालिका सार्वजनिक गरे अनुसार अहिलेसम्म 41 जिल्लामा जिल्ला अधिवेशन भइसकेको छ। एक मात्र प्रतिनिधि सभा निर्वाचन क्षेत्र भएका ताप्लेजुङ, पाँचथर, धनकुटा, तेह्रथुम, सङ्खुवासभा, भोजपुर, सोलुखुम्बु, ओखलढुङ्गा, खोटाङ, रामेछाप, दोलखा, रसुवा, लमजुङ, मनाङ, मुस्ताङ, म्याग्दी, पर्वत, अर्घाखाँची, प्युठान, रोल्पा लगायतका 41 जिल्लामा निर्वाचन सम्पन्न भएको केन्द्रीय कार्यालयले जनाएको छ। दशैं अघि नै 13वटा हिमाली जिल्लाको निर्वाचन सम्पन्न गरेको कांग्रेसले 57 भन्दा बढी जिल्लामा अधिवेशन सम्पन्न गरेको छ। मंसिर 24 गतेबाट सुरु हुने 14औं महाधिवेशनमा करिब 4800 महाधिवेशन प्रतिनिधि सहभागी हुनेछन्। नेपाली कांग्रेसको विधान अनुसार प्रत्येक निर्वाचन क्षेत्रबाट कम्तीमा 25 जना र समानुपातिक प्रतिनिधित्वका लागि बढीमा 2 जनासम्म थप गर्न पाउने व्यवस्था गरिएको छ। त्यसबाहेक भातृ संगठन, शुभेच्छुक संस्था तथा जनसम्पर्क समितिबाट पनि महाधिवेशन प्रतिनिधि सहभागी हुनेछन्।
नेकपा एमालेको 10औं महाधिवेशनको मोटामोटी कार्यक्रम तालिका तयार भएको छ। पर्सि 10 गते मध्याह्न नारायणी नदीको किनारमा हुने उद्घाटन सत्रदेखि सौराहामा हुने बन्द सत्र तथा मनोनयन दर्तासम्मको खाका तयार गरिएको छ।
नेकपा एमालेको महाधिवेशन हुने तिथि जति नजिकिँदैछ, विभिन्न पदमा उम्मेद्वारका आकांक्षीहरूले आफ्नो भेटघाटलाई तीव्र बनाएका छन्। महाधिवेशनलाई थप गतिशील बनाउन विभिन्न जनवर्गीय संगठनहरूले कार्यक्रमहरूको आयोजना गर्ने क्रम पनि जारी छ। उम्मेदवारी घोषणा गर्ने मात्र होइन, खास गरी पदाधिकारीहरूको पदमा सर्वसम्मत गराएर एकताको सन्देश दिन जनवर्गीय संगठनहरूको दबाब र नेतृत्व तहको क्रियाशीलता पनि उत्तिकै बढेको छ। यो क्रम महाधिवेशन स्थलसम्म पनि जारी रहने नेताहरूको भनाइ छ।
कसैले लोकतान्त्रिक अभ्यास गर्न चाहनुभयो भने उहाँहरूको लागि कुनै रोकटोक हुँदैन, उहाँहरूको अधिकारको कुरा हो। तर आम कार्यकर्ताहरूको जे चाहना छ, जनताको जे चाहना छ, त्यो स्थितिभित्र चाहिँ मलाई लाग्छ त्यो कार्यकर्ताको स्पिरिट चाहिँ त्यहाँ प्रतिबिम्बित हुनेछ र जो साथीहरू प्रतिस्पर्धामा इच्छुक हुनुहुन्छ उहाँहरूले त्यो कार्यकर्ताको भावनालाई सम्मान गर्दै उहाँहरूले चाहिँ सर्वसम्मत नेतृत्व चयन गर्नका निम्ति भूमिका खेल्नुहुनेछ भन्ने मलाई विश्वास छ।
मङ्सिर 10 गते मध्याह्नदेखि बेलुकी साँझैसम्मै विभिन्न क्रियाकलापसहित पार्टीका नेता, विभिन्न राजनीतिक दलका प्रतिनिधि र विदेशी पाहुनाहरूको शुभकामनाको कार्यक्रम राखिएको छ।
मङ्सिर 11 गते बिहान 9 बजेदेखि सौराहामा बन्द सत्र सञ्चालन हुने र त्यसले अध्यक्ष मण्डल, माइनोरिटी कमिटी सहित आवश्यक कमिटी गठन गर्नेछ। त्यसपछि नेतृत्व निर्माणका लागि मनोनयन दाखिला, उम्मेदवारी फिर्ता र अन्तिम नामावली प्रकाशन हुनेछ।
पार्टी कार्यकर्ताहरूमा जुन एउटा उत्साह र सङ्कल्प देखिएको छ, विगतका ती चुनौती, विगतका महाधिवेशनहरूको सापेक्षतामा चाहिँ यसचोटिको सहभागिता र उत्साह एकदमै राम्रो देखेको छु र यो हाम्रा निम्ति एकदम प्रेरणादायी पनि रहेको छ।
केन्द्रीय कमिटी र केन्द्रीय आयोगहरूको निर्वाचन परिणाम सम्पन्न भएपछि मङ्सिर 12 गते नेतृत्वको घोषणासहित महाधिवेशन सम्पन्न हुने कार्यक्रम रहेको छ। क्यामेरामा राम थापा र बद्री गौतम, नेपाल टेलिभिजन, काठमाडौँ।
नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्रविक्रम चन्द विप्लवले राज्य पक्षसँग गरिएको 3 बुँदे सहमति लागू नभएको आरोप लगाउनु भएको छ। मगर मुक्ति मोर्चा नेपालको चौथो राष्ट्रिय सम्मेलनको आज म्याग्दीको बेनीमा उद्घाटन गर्दै उहाँले सहमति गरेको एक वर्ष बित्नै लाग्दा पनि सरकारले सहमति लागू नगरेको बताउनुभयो। आफूहरूको आवाज नेपाली जनतामा लैजान र सत्य कुरा बुझाउनका लागि सरकारसँग सहमति गरिएको उहाँको भनाइ छ। प्रभावकारी ढङ्गले सहमति लागू गर्न उहाँले सरकारसँग माग गर्नुभयो।
यो कुनै पदको लागि गरिएको सहमति होइन, यो कुनै पैसाको लागि गरिएको सहमति होइन। यो हाम्रो आवाज नेपाली जनताको बिचमा पुर्याउनको लागि हामी किन लड्दैछौँ, हामीले राजनीति किन गर्दैछौँ, हामी पार्टी किन खोल्दैछौँ, हामी जनतामा किन फर्किन चाहन्छौँ, त्यो कुरा बुझाउनको लागि गरिएको सहमति।
राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष आज विभिन्न 5 देशका राजदूतहरूले आफ्नो ओहदाको प्रमाणपत्र पेश गर्नुभएको छ। राष्ट्रपति भवनमा आयोजित बेग्ला बेग्लै समारोहमा नेपालका लागि Singapore, New Zealand, Holy See, Turkey र रोमानियाका गैर आवासीय राजदूतले ओहदाको प्रमाणपत्र प्रस्तुत गर्नुभएको हो। आज ओहदाको प्रमाणपत्र बुझाउनु हुनेहरूमा सिङ्गापुरका राजदूत सिमोन ओङ we Quyen, न्युजिल्यान्डका डेभिड ग्रेगरी पाइन, होली सीका लियोपोल्डो गिरेली, टर्कीका फिराट सुनेल र रोमानियाका राजदूत डानिला सेजोनोभ टाने हुनुहुन्छ। ती सबै समारोहमा परराष्ट्र मन्त्री डाक्टर नारायण खड्का र नेपाल सरकारका उच्च पदस्थ अधिकारीहरूको उपस्थिति थियो। समाचारको क्रम जारी छ, फेरि केही बेर विश्राम।
अब बाँकी समाचार। यस वर्षको लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान कर्णाली सुदूरपश्चिम प्रदेशका साथै मधेस केन्द्रित भई सञ्चालन गरिने भएको छ। राष्ट्रिय महिला आयोगद्वारा आज काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा नोभेम्बर 25 तारिकदेखि डिसेम्बर 10 तारिकसम्म अभियान सञ्चालन गर्न लागि जानकारी गराइएको छ। अभियान अन्तर्गत समाजमा विद्यमान नकारात्मक छाउपडी प्रथा, बालविवाह, बहुविवाह, दाइजो प्रथा लगायतका बारेमा सचेतनामूलक र प्रचारात्मक कार्यक्रम गरिनेछ। यस्तै अपाङ्ग भएका महिलाहरूको हक अधिकार संरक्षण र नेपाल पक्ष रहेका महिला विरुद्ध हुने सबै प्रकारका भेदभाव उन्मूलन गर्ने महासन्धि र विभिन्न कानूनहरूको कार्यान्वयनका सम्बन्धमा समेत दबाब दिइने जानकारी पत्रकार सम्मेलनमा दिइयो। देशभर पछिल्लो 24 घण्टामा थप 332 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। यो समेत नेपालमा अहिलेसम्म कोरोनाबाट संक्रमित हुनेको संख्या 9,15,000 नाघेको छ। कोरोनाका कारण अहिलेसम्म नेपालमा 11,513 जनाको मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सहप्रवक्ता समीर कुमार अधिकारीले जानकारी दिनुभयो।
अहिलेसम्म हामीले कोभिड-19 सङ्क्रमणको नेपालमा वर्तमान अवस्था हेऱ्यौँ, परीक्षण गरेको अवस्थाहरू हेऱ्यौँ भने अहिलेसम्म 45,84,556 नमुनाहरू PCR विधिबाट परीक्षण भएको छ, जसमध्ये 8,20,004 वटा नमुनामा सङ्क्रमण पुष्टि भएको देखिन्छ PCR परीक्षण गर्दाखेरि। त्यस्तै एन्टिजेन परीक्षणबाट 7,19,556 नमुनाहरू परीक्षण भएका छन्, जसमध्ये 95,397 नमुनाहरूमा सङ्क्रमण पुष्टि भएको देखिन्छ। यसरी कुल जम्मा 53,04,111 नमुनाहरू परीक्षण हुँदाखेरि 9,15,401 सङ्क्रमण पुष्टि भएको छ। यसमध्ये धेरैभन्दा धेरै व्यक्तिहरू सङ्क्रमण मुक्त हुनुभएको छ, डिस्चार्ज हुनुभएको छ। 8,01,122 जना सङ्क्रमण मुक्त भइसक्नु भएको छ। तर तीमध्ये केही व्यक्तिहरू सङ्क्रमण पुष्टि भएमध्ये केही 11,513 आफन्तहरूलाई हामीले गुमाउनु परेको छ। यो दुःखद घटना हामीले बेहोर्नु परेको छ यो महामारीका कारण।
विश्वमा कोरोना संक्रमणबाट हालसम्म 51,58,000को मृत्यु भइसकेको छ। 2 वर्ष अघि फैलिएको कोरोनाबाट हालसम्म विश्वभर 25 करोड 74 लाख जना संक्रमित भइसकेका छन्।
हामीले कोभिड-19 सङ्क्रमणको अवस्थालाई विश्वव्यापी रूपमा हेऱ्यौँ भने अहिलेसम्म 25,74,69,558 सङ्क्रमण पुष्टि भएको देखिन्छ र यो सङ्क्रमण पुष्टि भएको विश्व स्वास्थ्य सङ्गठनका 6वटा क्षेत्र जसरी विभाजन भएको छ त्यो 6वटा क्षेत्र अनुसार हेऱ्यौँ भने सबैभन्दा बढी प्रभावित भएको अमेरिकी महादेश छ, त्यसपछि युरोप छ र त्यसपछि हामी बसेको क्षेत्र सबैभन्दा बढी प्रभावित भएको देखिन्छ। त्यस्तै कोभिड-19 सङ्क्रमणका कारण मृत्यु भएको तथ्याङ्कलाई हेऱ्यौँ भने पनि यिनै क्षेत्रहरू क्रमशः बढी प्रभावित देखिन्छन्। अमेरिका, युरोप र साउथ इस्ट एसिया बढी प्रभावित देखिन्छन् र अहिलेसम्म 51,58,211 जनाको कोभिड-19 सङ्क्रमण भएका कारणले मृत्यु भएको दुःखद घटना हामीले विश्वव्यापी रूपमा बेहोरेका छौँ।
कोरोना भाइरस संक्रमण कम भएसँगै जनजीवन सामान्य बन्दै गएको छ। पछिल्ला दिनहरूमा विभिन्न राजनैतिक दल र सङ्घ सङ्गठनहरूले पनि गतिविधिहरू तीव्र बनाएका छन्। कोरोना संक्रमणको जोखिम कायमै रहेका बेला यस्ता सभा समारोहमा हुन सक्ने संक्रमणबाट कसरी सुरक्षित रहने त? हेरौँ कोरोना केयर।
पछिल्लो समय कोरोनाको प्रभाव कम हुँदै गर्दा जनजीवन सामान्य बनेको छ। मानिसहरूको दैनिकी पूर्ववत सञ्चालनमा आएका छन्। उद्योग, कल कारखाना र व्यवसायहरू सञ्चालनमा आइसकेका छन्। आन्तरिक र बाह्य पर्यटकहरूको पनि चहल पहल बढ्न थालेको छ। यसै समय विभिन्न कारण लामो समयसम्म हुन नसकेका राजनैतिक दलका गतिविधिहरू पनि भइरहेका छन्। सानादेखि ठूला दलका विभिन्न चरणका अधिवेशनका कारण पनि मानिसहरूको चहल पहल बढेको छ। सभा, समारोह, भोजभतेर जस्ता गतिविधिले कोरोना संक्रमणको जोखिम भने बढाएको छ। यसतर्फ गम्भीर हुनुपर्ने चिकित्सकहरूको भनाइ छ।
जनस्वास्थ्यका मापदण्ड अनिवार्य रूपले पालना त गराउनै पर्छ। महाधिवेशनहरू सुरु भइरहेका छन् होइन, अब गाउँ गाउँ दराजमा चुनावहरू भइराखेका छन्। यसले गर्दाखेरि चाहिँ कहिलेकाहीँ अनिष्ट निम्त्याउने सम्भावना अझै पनि छ। किनभने हामीले देख्यौँ नि, दोस्रो लहर सुरु हुनुभन्दा अगाडि भारतका चारवटा राज्यहरूमा चुनाव भएका थिए, ठुल्ठुला चुनावहरू। त्यसपछि दोस्रो लहर सुरु भयो। भारतको दिल्लीमा फैलिसकेपछि त काठमाडौँ आउन अर्थात् नेपालमा आउन कुनै समय लागेन। त्यसै गरेर अहिले पनि हामी ढुक्क हुने परिस्थिति निम्त्यान्न भइसकेको छैन। कोभिडका बिरामीहरू अझै पनि भर्ना हुने क्रम छ। शिक्षण अस्पतालको कुरा गर्दा दुई तीनजना बिरामीहरू भर्ना भइराख्नु भएको छ। बिउनै उन्मूलन भएर गएको छैन अहिलेसम्म।
राजनैतिक दल, संघ संगठनले गतिविधिहरू सञ्चालन गर्दा स्वास्थ्य मापदण्डको पालना अनिवार्य गर्नुपर्ने चिकित्सकहरूको सुझाव छ। आफ्ना कार्यक्रमहरूमा संक्रमणको जोखिम भएका व्यक्तिहरूलाई सकेसम्म सहभागी हुन प्रेरित नगर्ने, जनस्वास्थ्यका मापदण्ड पालनामा कडाई गर्नुपर्ने सुझाव विज्ञहरूको छ। मास्क, सेनिटाइजर र दूरी कायम गर्ने विधिलाई सबैले सधैँ मनन गरिरहनुपर्ने उनीहरूको सुझाव छ। हालसम्म उपचारका लागि औषधि पत्ता नलागिसकेकोले यसैलाई मूल मन्त्र मानेर हिँड्नुपर्ने चिकित्सकहरूको राय छ। अत्यावश्यक नभएसम्म हिँडडुल र भेटघाट जस्ता गतिविधि नगर्न पनि विज्ञहरूको सुझाव कायमै छ। यसैबीच सरकारले देशका विभिन्न भागहरूमा कोरोना विरुद्धको खोप अभियान पनि तीव्र बनाएको छ। सभा समारोहमा जानै पर्नेहरूमध्ये खोप लगाउन छुटेकाहरूलाई कोरोना विरुद्धको खोप लगाउने व्यवस्था गर्न पनि सम्बद्ध पक्षहरूको ध्यान आकर्षण गरिएको छ।
सम्पूर्ण कुराहरूलाई एउटा चाहिँ नेपाल सरकारले अनिवार्य रूपका साथ पालना गराउनुपर्छ जनस्वास्थ्यका मापदण्डहरू। यो कुरामा चाहिँ सचेत हुनैपर्छ सरकार। फेरि किनभने आर्थिक, सामाजिक सम्पूर्ण रूपमा क्षतिहरू बेहोर्नु पर्ने हुन्छ फेरि देशले, राष्ट्रले नै। त्यसैले गर्दाखेरि मेरो विनम्र अनुरोध फेरि छ नेताजीहरूमा पनि, पार्टीका नेताज्यू र सामाजिक अभियन्ताहरूज्यूहरूमा यसलाई चाहिँ जनचेतना अभिवृद्धि गरेर कडाइका साथ मापदण्ड पालना गर्नुको विकल्प छैन।
नेपालमा हालसम्म झण्डै आधा जसो नागरिकले खोपको पूर्ण मात्रा लगाइसकेका छन्। खोप लगाएकाहरूमा समेत संक्रमण देखिएकाले यसतर्फ पनि ध्यान दिनुपर्ने विज्ञहरूको सुझाव छ। अर्कोतर्फ बढ्दो चिसोका कारण पनि मानिसहरूमा निमोनिया जन्य समस्या देखिने भएकाले यसतर्फ पनि विशेष ध्यान दिनुपर्ने उनीहरूको सुझाव छ।
चिसोबाट हुने संक्रमणको लक्षण र कोरोना हुँदा देखिने लक्षण मिल्दोजुल्दो हुने हुँदा खास गरी बालबालिका र ज्येष्ठ नागरिकमा संक्रमणको सम्भावना बढी भएकोले उनीहरूको विशेष ख्याल गर्नुपर्ने सुझाव चिकित्सकहरूको रहेको छ।
चिसो मौसम सुरु भएको छ होइन, रुगाखोकी लाग्ने सम्भावना र छातीमा चिसो गडिन, खोकी, ज्वरो आउने, घाँटी खसखस हुने, खोकी लाग्ने हुनसक्छ। तथापि हामीले चाहिँ अहिले छुट्याइ हाल्ने बेला भएको छ, किनभने अझ पनि हामी महामारीबाट, कोभिड महामारी जस्तो भयानक समस्याबाट, जनस्वास्थ्य समस्याबाट पार छैनौँ। त्यसैले गर्दा रुगाखोकी लाग्यो, ज्वरो आयो, सिगान बग्न थाल्यो, खकार आउन थाल्यो, खकारमा रगतका छिटाहरू देखेर पर्न थाले, छाती घार घार आवाज आयो, छातीमा गरुङ्गो भयो, सास फेर्नु आफूलाई असमञ्जस जस्तो अनुभव भयो भने हामीहरू सकेसम्म छिटोभन्दा छिटो नजिकको चिकित्सक कहाँ या स्वास्थ्य केन्द्रमा जान चाहिँ हुँदैन। किनभने कहिलेकाहीँ चाहिँ हामीले फ्लू भनेर चिसोले गर्दा भन्दा भन्दै कोभिड का PCR positive आएका ज्वलन्त धेरै उदाहरणहरू छन् हामीसँग। त्यसैले गर्दा चाहिँ अझ पनि 300-400 को दरमा चाहिँ पोजिटिभ आइराखेकै छ। त्यसैले यो वर्ष चाहिँ एटलिस्ट आफूलाई समस्या हुने बित्तिकै, रुगाखोकी ज्वरोका समस्याहरू हुने बित्तिकै अस्पताल गएर यदि चिकित्सकको सल्लाहमा उहाँहरूले अनुरोध गरेमा, निर्देशन दिएमा PCR गर्न पछि हट्नु हुँदैन भन्ने मेरो विनम्र अनुरोध छ।
कोरोनाको संक्रमण दर कम भए पनि यसको जोखिम कायमै रहेकोले स्वास्थ्य मापदण्डको पालना गरेर मात्र आफ्ना गतिविधिहरू सञ्चालन गर्न सबै सरकारका पक्षहरूको ध्यान आकर्षण गरिएको छ।
बुलेटिनको बीचमा प्रमुख समाचार फेरि एकपटक। सर्वोच्च अदालतमा गोला प्रक्रियाबाट पेशी तोकेर मुद्दाको सुनवाई गर्ने तयारी, नयाँ प्रक्रियाका बारेमा छलफल गर्न भोलि पूर्ण बैठक बस्दै। न्यायालयको समस्या छिट्टै समाधान हुने माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको भनाई, एमसीसीका बारेमा जनतामा गलत प्रचार गरिएको उल्लेख। नेपाली काङ्ग्रेसको नयाँ तालिका अनुसार 57 जिल्लाको अधिवेशन सम्पन्न, नेकपा एमालेको महाधिवेशनको तयारी लगभग पूरा। कर्णाली, सुदूरपश्चिम र मधेस केन्द्रित भई लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान सञ्चालन गर्ने सरकारको तयारी, चेतनामूलक र प्रचारात्मक कार्यक्रम गरिने। स्विडेनमा पहिलो पटक माग्डालेना एन्डरसन महिला प्रधानमन्त्रीमा निर्वाचित, निवर्तमान प्रधानमन्त्री स्टेफन लोफेन पराजित। च्याम्पियन्स लिग फुटबल अन्तर्गत म्यान्चेस्टर सिटीले पेरिस सेन्ट जर्मेन PSGसँग खेल्दै बराबरीको नतिजा सिटीलाई नकआउटमा पुग्न पर्याप्त।
प्रतिनिधि सभाको संसदीय समितिले नारायणगढ बुटवल सडक खण्डको स्थलगत निरीक्षण गरेको छ। विकास तथा प्रविधि समितिले 116 किलोमिटर लामो सडक खण्डको दाउने पूर्व र पश्चिमको निरीक्षणपछि कामलाई ढिलाइ भएको र जनताले शास्ति पाएको भन्दै सम्बन्धित निकायको ध्यानाकर्षण गर्ने जनाएको छ। चार लेनमा विस्तार भइरहेको सडक खण्डको संरचनाको स्वरूप नै गलत रहेको बताउँदै समितिका सभापति कल्याणी कुमारी खड्काले पूर्व तयारी बिना आयोजना शिलान्यास गर्दा समस्या देखिएको बताउनुभयो।
कुनै पनि आयोजना सुरु नगर्नुहोस् भनेर भनेका छौँ।
तिब्बतसँग सीमा जोडिएको गोर्खाको चुमनुम्ब्री गाउँपालिकाको चुम्चेत र छेकमपार जाने बाटोको लोकपामा पहिरोका कारण स्थानीयलाई समस्या भएको छ। गत साउन 30 गतेबाट झर्न थालेको पहिरो अझै रोकिएको छैन। पहिरो माथिको बस्तीमा खाद्यान्न, नुनतेल लगायतका सामग्रीको अभाव हुन थालेको स्थानीयले बताएका छन्। निरन्तर खसिरहेको पहिरोको प्राविधिक अध्ययन गरेर अवरुद्ध पदमार्ग सञ्चालन गर्न र त्यो सम्भव नभए वैकल्पिक पदमार्ग बनाउन पनि स्थानीय बासिन्दाले माग गरेका छन्। पहिरोको दीर्घकालीन समाधानका लागि गृह मन्त्रालय लगायत निकायमा पत्राचार गरिएको प्रमुख जिल्ला अधिकारी शङ्कर हरि आचार्यले जानकारी दिनुभयो। शिक्षा तथा विज्ञान प्रविधि मन्त्री देवेन्द्र पौडेलले शिक्षा ज्ञान आर्जन मात्र नभई सर्वाङ्गीन विकासको माध्यम बन्नुपर्ने बताउनु भएको छ। चिनिया दूतावासले आयोजना गरेको पाण्डा बुक कर्नर प्रदान कार्यक्रममा मन्त्री पौडेलले विद्यार्थीको सर्वाङ्गीन विकासमा जोड दिनुभएको हो। चीनसँगको दौत्य सम्बन्धलाई मजबुत बनाउन दुई देशबीचको धर्म, संस्कृति, रहनसहन र विकासका बारेमा सूचना आदान प्रदान गर्नु आवश्यक रहेको पनि मन्त्री पौडेलले बताउनुभयो। चिनिया संस्कृति र भाषाबारे नेपाली बालबालिकाहरूलाई जानकारी दिने उद्देश्यले दूतावासले हरेक वर्ष विभिन्न विद्यालयहरूलाई पाण्डा बुक कर्नर प्रदान गर्दै आएको छ।
मधुर सम्बन्धले, दुई देशबीचका सरकारको अन्तर सम्बन्धले त्यसै गरिकन जीवन्त राख्नुको निम्ति र 21औं शताब्दीका मानिसका यो भूगोलमा अवस्थित संसारभरिका चुनौतीहरूलाई सामना गर्नको निम्ति सँगै अगाडि बढ्ने प्रेरणा प्राप्त होस्। हामी अगाडि बढौँ।
संचार तथा सूचना प्रविधि मन्त्रालयका सचिव डाक्टर वैकुण्ठ अर्यालले विराटनगर स्थित ताराणी प्रसाद कोइराला स्मृति संचार ग्राम निर्माण तथा सञ्चालनको काम योजना सहित समय तोकेर सम्पन्न गर्न निर्देशन दिनुभएको छ। संचार ग्राम निर्माण स्थलको स्थलगत अवलोकन गर्दै सचिव अर्यालले कार्य सञ्चालन निर्देशिका बमोजिम समयमा काम सम्पन्न गर्न सम्बन्धित अधिकारीहरूलाई निर्देशन दिनुभएको हो। आगामी चैत महिनाको अन्त्यसम्ममा पूर्ण रूपमा सञ्चालन गर्ने गरी संचार ग्राम परियोजना समन्वय समितिको बैठकले निर्णय गरेको छ। सचिव अर्यालले इटहरी स्थित नेपाल टेलिभिजनको च्यानल एनटिभी इटहरीको पनि स्थलगत अवलोकन गर्नुभएको छ।
दोलखाका 9वटा स्थानीय तहका 74वटा वडामध्ये 38वटा वडाका वडा कार्यालय भवन निर्माण सम्पन्न भएको छ। जनप्रतिनिधि निर्वाचित भएर आएको 4 वर्ष पूरा भइसक्दा पनि बाँकी वडा कार्यालयका भवन भने निर्माण हुन सकेका छैनन्। जग्गा अभाव, जनप्रतिनिधि र स्थानीय नागरिक बीच वडा कार्यालय कहाँ राख्ने भन्ने विषयमा सहमति हुन नसक्दा 36वटा वडा कार्यालय भवन हालसम्म पनि निर्माण हुन नसकेको अधिकारीहरूले बताएका छन्। गुल्मी जिल्ला अस्पतालको अत्याधुनिक भवन निर्माणको कामले तीव्रता पाएको छ। 2078 साल असार 18 गते सम्झौता भई काम सुरु भएको भवनको 2080 असार 17 गतेसम्म सम्पन्न गर्ने गरी काम अगाडि बढेको छ। अस्पताल निर्माणको लागत 25 करोड 95 लाख रुपियाँ रहेको छ। गत साउन 15 गतेबाट निर्माणको काम सुरु भएको भवनको मङ्सिरको पहिलो सातासम्म 12% काम भएको निर्माण कम्पनीका सहायक इन्जिनियर निरञ्जन ठाकुरले बताउनुभयो। यही गतिमा काम गर्दै गए अबको 1.5 वर्षभित्र काम सम्पन्न हुने उहाँको भनाइ छ। भवन निर्माणका लागि 24 घण्टा काम भइरहेको छ।
छ अनि त्यसपछि ज्येष्ठ नागरिकहरूको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। स्विडेनमा पहिलो पटक महिला नेत्री प्रधानमन्त्रीमा निर्वाचित हुनुभएको छ। स्विडेनको संसदले माग्डालेना एन्डरसनलाई प्रधानमन्त्री बनाउने प्रस्ताव पारित गरेसँगै उहाँ स्विडेनको पहिलो महिला प्रधानमन्त्री बन्नुभएको हो। निवर्तमान अर्थमन्त्री समेत रहनुभएकी एन्डरसन देशको प्रभावशाली पार्टी सोसल डेमोक्रेटिक पार्टीकी नेत्री समेत हुनुहुन्छ। संसदको मतदानमा एन्डरसनले बहालवाला वर्तमान प्रधानमन्त्री स्टेफन लोफेनलाई पराजित गर्नुभएको हो। लोफेनको पक्षमा 117 मत र नयाँ प्रधानमन्त्रीको पक्षमा 174 जनाले मतदान गरेका थिए। मतदानको समयमा 57 सांसद अनुपस्थित भएको त्यहाँको संसद सचिवालयले जनाएको छ। अब एकैछिन विश्राम। अब आर्थिक समाचार।
यस आर्थिक समाचारका साथमा।
साङ्ग्रिला डेभलपमेन्ट ब्याङ्क लिमिटेड, सम्बन्ध आफ्नोपनको।
आगामी 6 वर्षमा नेपाललाई बहुवर्षीय वित्तीय ढाँचामा युरोपेली सङ्घले प्रदान गर्ने विकास सहायतामा केन्द्रित रहेर नेपाल युरोपेली सङ्घ संयुक्त आयोगको 13औं बैठक काठमाडौँमा सुरु भएको छ। बैठकमा नेपाल युरोपेली सङ्घबीचको सहकार्य, व्यापार, नागरिक उड्डयन सुरक्षा, अघिल्लो बैठकका प्रगतिको समीक्षा, समसामयिक राजनैतिक परिस्थितिका बारेमा छलफल भएको छ। त्यसैगरी सामाजिक आर्थिक विकासमा साझेदारी, जलवायु परिवर्तन लगायत आपसी हितका क्षेत्रीय र बहुपक्षीय मामिलाका विविध विषयमा विचार विमर्श हुने परराष्ट्र मन्त्रालयले जनाएको छ। बैठकको सह अध्यक्षता नेपाली प्रतिनिधि मण्डलका नेता परराष्ट्र सचिव भरतराज पौड्यालले गर्नुभएको छ भने सङ्घको नेतृत्व एसिया तथा प्रशान्त क्षेत्रका लागि युरोपेली बाह्य मामिला सेवाका नायब प्रबन्ध निर्देशक पाओला पाम्पालोनीले गर्नुभएको छ। नेपाली प्रतिनिधि मण्डलमा उद्योग, कृषि, बालबालिका तथा ज्येष्ठ नागरिक, वन तथा वातावरण लगायत मन्त्रालयका उच्च अधिकारी बैठकमा सहभागी हुनुहुन्छ।
साङ्ग्रिला डेभलपमेन्ट ब्याङ्क बनेका छौँ हामी आफ्नोपनको सम्बन्धले, सम्बन्ध आफ्नोपनको आत्मीयताले, सम्बन्ध आफ्नोपनको मायाले। हामी साङ्ग्रिला डेभलपमेन्ट ब्याङ्क तपाईसँगको आफ्नोपनको सम्बन्धलाई निरन्तरता दिइरहनेछौँ। साङ्ग्रिला डेभलपमेन्ट ब्याङ्क लिमिटेड, सम्बन्ध आफ्नोपनको।
उद्योग व्यवसाय क्षेत्रलाई पुनर्स्थापनाका लागि तत्काल केही विशेष कार्यक्रम ल्याउन उद्योगी व्यवसायीहरूले माग गरेका छन्। कोरोना महामारीबाट सरकारले ल्याएका केही कार्यक्रमहरू आश लाग्दा भए पनि पर्याप्त नभएको उनीहरूको भनाइ छ। नेपाल उद्योग वाणिज्य महासंघले आयोजना गरेको परिसंवाद कार्यक्रममा बोल्ने उद्योगीहरूले उद्योग व्यवसाय उकास्न विभिन्न कर प्रणालीमा सहुलियत सहित सहज बनाउनु पर्ने, उद्योग नवीकरण तथा नयाँ स्थापनाका लागि विशेष छुट सहितका सुविधा ल्याउनु पर्नेमा जोड दिएका छन्। महासंघका अध्यक्ष शेखर गोल्छाले ऋणमा रहेका व्यवसायीहरूलाई ब्याजदरमा छुट दिन आवश्यक रहेको बताउनुभयो।
व्यापार घाटा 50% भन्दा कम हामी गर्न सक्छौँ।
अर्थमन्त्री जनार्दन शर्माले निजी क्षेत्रलाई सहुलियत दिने सन्दर्भमा सरकार सचेत रहेको बताउनु भएको छ। नेपाल आर्थिक पत्रकार संघ नाफिजले आयोजना गरेको कार्यक्रममा मन्त्री शर्माले अर्थतन्त्रको पुनरुत्थान तथा आर्थिक विकासमा सार्वजनिक निजी क्षेत्रको साझेदारीलाई उच्च महत्व दिइने बताउनु भएको हो। उहाँले निजी क्षेत्रलाई दिइने सहुलियतका बारेमा अध्ययन भइरहेको जानकारी दिनुभयो। अर्थमन्त्री शर्माले बजेट सानो आकारको रहे पनि सामाजिक आर्थिक पूर्वाधारका क्षेत्र, स्वास्थ्य शिक्षाको क्षेत्रको विकासका लागि अर्थतन्त्र विकासमा जोड दिनुपर्ने उल्लेख गर्नुभयो।
निजी क्षेत्रको व्यवस्थापकीय पक्षबाट हामीले सिक्दै, सरकारले पनि त्यो सिक्दै निजी क्षेत्रलाई थप सहुलियत र सहयोग गरेर विभिन्न क्षेत्रमा उहाँहरूलाई प्रोत्साहित गरेर अगाडि लगाउनुपर्छ भन्ने लाग्दछ।
नेपाल राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीले 5.9% विश्व अर्थतन्त्र विस्तार हुने प्रक्षेपण भइरहेको सन्दर्भमा जोड्दै नेपालमा पनि कोभिडपछि अर्थतन्त्रमा राम्रो भइरहेको बताउनुभयो।
प्रतिशतको मूल्य वृद्धिमा हामी बस्छौँ भनेका छौँ, त्यो भित्र बसौँला। तर के भने गत साल जसरी हामी तल्लो लेभलमा आउन सकेका थियौँ, डिमान्ड कमजोर थियो हैन, यो साल डिमान्ड चाहिँ बढ्ने आशा हामीले देखेका छौँ, जसको फलस्वरूप मूल्य वृद्धिमा केही चाप पर्ने नै छ।
यस आर्थिक समाचारका साथमा
साङ्ग्रिला डेभलपमेन्ट ब्याङ्क लिमिटेड, सम्बन्ध आफ्नोपनको।
अब खेल समाचार।
खेलकुद समाचारका साथमा
सावित्री कञ्चनजङ्घा अगरबत्ती, सुवासको बहार, धमाकेदार उपहार, रु 50 सम्मको आकर्षक उपहार।
नमस्कार, खेलकुद समाचारमा स्वागत छ। युएफए च्याम्पियन्स लिग फुटबल अन्तर्गत समूह चरणको खेलमा आज विभिन्न 8 खेलहरू हुँदैछन्। जस अन्तर्गत म्यान्चेस्टर सिटी र पेरिस सेन्ट जर्मन PSG को खेल लिगमा बढी केन्द्रित बनेको छ। सिटीको घरेलु मैदान एतिहाद स्टेडियममा हुने समूह ए को खेल नेपाली समयअनुसार राति 12:45 बजे सुरु हुनेछ। 4 खेलबाट 9 अङ्कसहित तालिकाको शीर्ष स्थानमा रहेको सिटीलाई बराबरीको नतिजा नकआउट पुग्न आज पर्याप्त रहनेछ। दोस्रो स्थानमा रहेको PSG को भने 8 अङ्क रहेको छ। त्यस्तै आज हुने अन्य खेलमा क्लब वर्कले लाइप्जिगसँग प्रतिस्पर्धा गर्दा रियल मड्रिडले सेरिफ टेरास्पोलको भ्रमण गर्दैछ। रियलले जित निकाले नकआउट चरणमा पुग्न आज पर्याप्त हुनेछ। उमेर समूह अन्तर्गत 19 वर्ष मुनिको पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगिता अन्तर्गत कर्णाली प्रदेशले विजयी सुरुवात गरेको छ। टियु क्रिकेट मैदानमा लुम्बिनी प्रदेशलाई 140 रनले पराजित गर्दै कर्णालीले पहिलो जित निकालेको हो। 233 रनको लक्ष्य पछ्याएको लुम्बिनीले 23.5 ओभरमा अल आउट हुँदै मात्र 92 रन जोड्न सक्यो। लुम्बिनीलाई सस्तैमा समेट्ने क्रममा प्रकाश जैसीले 9 ओभरमा 43 रन खर्चेर सर्वाधिक 5 विकेट लिए। यसअघि पहिले ब्याटिङ गरेको कर्णाली प्रदेशले निर्धारित 50 ओभरमा 8 विकेटको क्षतिमा 232 रन बनाएको थियो। कर्णालीलाई विशाल योगफल बनाउन सुभाष एयरले 90 बलमा सर्वाधिक 76 रन बनाएका थिए। खेलकुद समाचारमा अब एकैछिन विज्ञापन। राष्ट्रिय खेलकुद परिषद राखेपका पूर्व उपाध्यक्ष लामा टेन्डी शेर्पाको निधन भएको छ। 50 वर्षीय शेर्पाको आज बिहान निधन भएको हो। शेर्पा लामो समयदेखि नशा सम्बन्धी रोगबाट गुज्रिनु भएको थियो। शेर्पा नेपाल ओलम्पिक कमिटी NOC र नेपाल खेलकुद महासंघका पूर्व महासचिव तथा नेपाल बास्केटबल संघका पूर्व अध्यक्ष समेत हुनुहुन्थ्यो। प्रदेश खेलकुद विकास बोर्डले पदक प्राप्त गर्ने खेलाडीलाई मासिक प्रोत्साहन भत्ता दिने निर्णय गरेको छ। प्रदेश नम्बर 1 को 14 जिल्लामा नै जिल्ला खेलकुद विकास समिति गठन गरेर खेलकुद क्षेत्रमा गतिशीलता ल्याएको तथा अन्तर्राष्ट्रिय प्रतियोगितामा पदक प्राप्त गर्ने खेलाडीलाई मासिक प्रोत्साहन भत्ता दिने निर्णय गरेको बोर्डका सदस्य सचिव कृष्ण बस्नेतले जानकारी दिनुभएको हो। यसैबीच बोर्डका सदस्य बस्नेतले ऐन कानून र नियमावली अनुसार खेलकुद विकास बोर्डमा नियुक्त गरिएकाले राजनीतिक विमतिका कारण बोर्डका पदाधिकारीलाई हटाउन नमिल्ने बताउनु भएको छ। विगतको भीम आचार्य नेतृत्वको प्रदेश सरकारले 2078 असोज 24 गतेको मन्त्री परिषदको बैठकले प्रदेश खेलकुद विकास बोर्ड गठन गरेको थियो। खेलकुद समाचार आजलाई यति नै।
खेलकुद समाचारका साथमा।
सावित्री कञ्चनजङ्घा अगरबत्ती, सुवासको बहार, धमाकेदार उपहार, रु 50 सम्मको आकर्षक उपहार।
अब मौसम। देशका पहाडी भूभागहरूमा आज राति आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहनेछ। प्रदेश 1 बागमती र गण्डकी प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागहरूमा एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँमा आज राति न्यूनतम तापक्रम 8 र 10 तथा भोलि दिउँसोको अधिकतम तापक्रम 21 र 23 डिग्री सेल्सियसका बीच रहने अनुमान गरिएको छ। अब मौसम सम्बन्धी थप विवरण। बुलेटिनको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। सर्वोच्च अदालतमा गोला प्रक्रियाबाट पेशी तोकेर मुद्दाको सुनवाई गर्ने तयारी। नयाँ प्रक्रियाका बारेमा छलफल गर्न भोलि पूर्ण बैठक बस्दै। न्यायालयको समस्या छिट्टै समाधान हुने माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको भनाई। एमसीसीका बारेमा जनतामा गलत प्रचार गरिएको उल्लेख। नेपाली कांग्रेसको नयाँ तालिका अनुसार 57 जिल्लाको अधिवेशन सम्पन्न। नेकपा एमालेको महाधिवेशनको तयारी लगभग पूरा। कर्णाली, सुदूरपश्चिम र मधेस केन्द्रित भई लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान सञ्चालन गर्ने सरकारको तयारी। चेतनामूलक र प्रचारात्मक कार्यक्रम गरिने। स्विडेनमा प्रधानमन्त्री पदमा पहिलो पटक महिला निर्वाचित। नयाँ प्रधानमन्त्रीमा म्याग्डेलेना एडर्सन। र च्याम्पियन्स लिग फुटबल अन्तर्गत म्यान्चेस्टर सिटीले पेरिस सेन्ट जर्मेन PSGसँग खेल्दै बराबरीको नतिजा। सिटीलाई नकआउटमा पुग्न पर्याप्त। अवस्था समाचार अहिलेलाई सकियो। बिदा दिनुहोस्। नमस्कार।
नमस्कार।